बाइक र स्कुटर चलाउने क्रममा कुकुरले किन लखेट्छन्? कुकुरलाई धेरै वफादार र मानव अनुकूल जनावरको रूपमा मानिन्छ। तर कोही बाइक वा स्कुटर चलाएको बेला कुकुरले तपाईलाई लखेटेको छ भने, यदि छैन भने बाटोमा बाइक, स्कुटर र कार कुदाउँदा खेदाएको देख्नु भएकै होला। कुनै बेला त धेरैले परसम्म कुकुरहरूले सवारीको पिछा छोड्दैनन्। यस्तो बेला चालकले आत्तिएर झन बेसरी कुदाउँदा दुर्घटना पनि हुन सक्छ। कुदाएको बेला लडेर चोटपटक लाग्ने सम्भावना पनि हुन्छ। जब सडकको कुकुरले तपाईलाई खेद्छ, आफ्नो गाडीको गति बढाउनुहुन्छ। यो हतारमा कैयौँ पटक दुर्घटना हुने गरेको छ। आखिर किन कुद्छन् त कुकुर गाडीको पछाडि? विज्ञान भन्छ कुकुरहरूको यस्तो व्यवहारको लागि तपाई जिम्मेवारी हुनुहुन्न, बरु तपाईको गाडीको टायर तिनीहरूको निशाना हो। कुकुरले आफू बसेको क्षेत्रका रुखहरू र सवारी साधनहरूमा पिसाब गरेर आफ्नो क्षेत्र छुटाउँछन्। कहिलेकाहीँ सवारी पार्किङ क्षेत्रमा अथवा कतै राखेको बेला कुनै कुकुरले टायरमा पिसाब गर्न सक्छन्। यो ठाउँबाट उक्त सवारी अर्को ठाउँमा लैजाँदा त्यसले अन्यत्रका कुकुरहरूको पनि पिसाबको गन्ध थाहा पाउँछन् र उनीहरूलाई लाग्छ कि अर्को क्षेत्रको कुकुर आफ्नो क्षेत्रमा पसेको ठानेर लखेट्ने थाल्छन्। अर्को कारण कुकुरहरूलाई गाडीको बत्ती, आवाज, गाडी घुमेको टायर मन पर्न सक्छ। उनीहरूलाई त्यसले आकर्षित गर्छ, त्यसैले गाडीको पछि कुदेका हुन सक्छन्। त्यस्तै केही सवारी साधनको ठूलो आवाजले कुकुरहरूमा डर पैदा गर्छ र त्यसले लखेट्छ। कुकुरहरू पनि प्राय सवारी साधनको पछि दौडन्छन् जसमा उनीहरूको साथी घाइते भएको भए उनीहरूका साथीको दुर्घटना मृत्यु भएको अवस्थामा पनि पछ्याउँछन्। यदि तपाईको क्षेत्रमा सडकका कुकुरहरूले सवारी साधनलाई पछ्याइरहेको छन् भने सजिलै बुझ्न सकिन्छ कि यो गाडी तपाईको क्षेत्रको होइन। यस्तो बेला मोटरसाइकल र गाडीलाई आवश्यक सीमा अनुसार रोकेर बिस्तारै कुकुरलाई हटाउन सकिन्छ।